दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। नेपालीहरूको दोस्रो ठुलो पर्व तिहार तपाईँ हाम्रो घर नजिक आइरहेको छ। त्यसो त तिहारलाई हामी फुलै फुलको पर्व भनेर पनि चिन्दछौँ। आज हामी विशेष गरी फुलसँग जोडिएका विषयहरू, नेपालमा फुलको आन्तरिक उत्पादन, आयात निर्यातको अवस्था, पुष्प व्यवसायका सम्भावना र चुनौतीहरू के के छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
स्वयं पुष्प व्यवसायीको रूपमा र पुष्प व्यवसायीहरूको छाता सङ्गठन फ्लोरिकल्चर एसोसिएसन अफ नेपालको नेतृत्वमा पनि लामो समय व्यतीत गर्नुभयो यहाँले।
हजुर
यसको मानेमा फुलको अर्थशास्त्रसँग यहाँ नजिक रहेर कार्य गरिरहनु भएको छ।
हजुर।
पछिल्लो समय नेपालमा पुष्प व्यवसायको स्थिति के छ?
अब मैले चाहिँ तपाईँको अब यो पुष्प व्यवसायमा मैले 2049 सालदेखि म सक्रिय छु र पछिल्लो समयमा अब व्यावसायिक नेतृत्वमा पनि 2062देखि म लगातार चाहिँ अब नेतृत्वमा छु यतिखेर र म 3 वर्षदेखि म प्रेसिडेन्टको चाहिँ नि प्रेसिडेन्सी मैले सञ्चालन गरिरहेको छु। हाम्रो एसोसिएसनको हरेक गतिविधिलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि तपाईँको अब एउटा पहुँच विस्तारको लागि चाहिँ काम गरिराखेको अवस्था छ यतिखेर। अब फ्लोरिकल्चरको बिजनेसको चाहिँ तपाईँको अहिलेको अवस्था हेर्ने हो भनेदेखिलाई तपाईँको 2049 सालमा त्यतिखेर हामीले तथ्याङ्क सङ्कलन गर्दै गर्दाखेरि हाम्रो बिजनेसको भोल्युम असाध्यै चाहिँ नि सानो र सङ्ख्यात्मक हिसाबले पनि तपाईँको व्यवसायको सङ्ख्या पनि असाध्यै सानो र क्षेत्रगत रूपमा अब व्यावसायिक खेती गर्ने जुन अलिकति मतलब चाहिँ अब कभर्ड एरिया र ओपन एरिया भनेर भनिन्छ। ओपन एरिया भनेको चाहिँ असाध्यै सर्ट टर्मको लागि सिजनल फुलको खेती हुने हो र कभर्ड एरिया भनेको चाहिँ तपाईँको वर्षभरि फुल उत्पादन गर्ने चाहिँ नि व्यवस्थित फार्मको रूपमा हामीले यो अब 49देखि अहिले 76सम्म आउँदाखेरि तपाईँको तथ्याङ्कगत रूपमा हेर्दाखेरि विकास जुन खालको मा तीव्रता आइरहेको छ यो पुष्प क्षेत्रको, त्यो हामी चाहिँ तपाईँको सन्तुष्ट छौँ। अब अहिले हामीले गत वर्षसम्मको चाहिँ तपाईँको डेटा हेर्दाखेरि हाम्रो वार्षिक टर्नओभर चाहिँ झन्डै चाहिँ तपाईँको 2.5 अर्बको टर्नओभर छ, 6.5 अर्बभन्दा बढीको चाहिँ तपाईँको लगानी रहेको छ। क्षेत्रगत हिसाबले चाहिँ त कभर्ड एरिया चाहिँ तपाईँको बढ्दै गइरहेको छ र तपाईँको अब पुष्प खेती गर्ने क्षेत्र पनि विस्तार भइरहेको हामीले पाइरहेका छौँ। अब देशभरि नै अब व्यवसाय फैलिने क्रममा छ। अहिले 43 जिल्लामा पुष्प व्यवसाय भइरहेको छ व्यवस्थित रूपमा र पुष्प खेती भइरहेको छ।
व्यावसायिक रूपमै गइरहेको छ 43 जिल्लामा।
अब अहिले पछिल्लो समयमा देश अब पुनर्संरचनामा गइसके पछाडि प्रदेशहरू चाहिँ निर्माण गर्ने क्रममा छ र अलि विकासको कार्यक्रमहरू पनि विकेन्द्रित भएको र अब हरेक जिल्लाहरूमा चाहिँ तपाईँको सहरी क्षेत्रहरूको विकास भइरहेको कारणले गर्दाखेरि पुष्प व्यवसायको चाहिँ नि विस्तार अहिले चाहिँ नि असाध्यै राम्रोसँग अगाडि बढिरहेको देख्छु म।
यो 2 अर्बभन्दा बढीको ट्रान्जेक्सन नै वार्षिक रूपमा भइरहेको छ भने यो हाम्रो आन्तरिक उत्पादन र आयातको स्थिति के छ?
यस्तो छ, अब हामीले चाहिँ अब आयात भन्दाखेरि चाहिँ तपाईँको हाम्रो नियमित बजारलाई हामीले आयात गरेर दिनुपर्ने कुरो होइन। हामीले चाहिँ आयात गर्ने भनेको नेपालमा उत्पादन नहुने वस्तुहरू आयात हुने हो। जस्तो चाहिँ नि फुलका बिउहरू चाहिँ हामीले नेपालमा उत्पादन गर्न सक्दैनौँ। इभन अहिले भारतमा पनि त्यस्तो चाहिँ नि हाइब्रिड बिउहरू, गुणस्तरीय हाइब्रिड बिउहरू उत्पादन गर्न सक्ने स्थिति छैन, जहाँ तपाईँको सम्पूर्ण चाहिँ तपाईँको पूर्वाधारहरू उनीहरूको चाहिँ नि विकास भइसकेको ठाउँमा पनि हामी त अब सरकारी तवरबाट हेर्दाखेरि हाम्रो पुष्प क्षेत्रलाई अनुसन्धानको रिसर्चको चाहिँ नि पाटो त हामी पुरै शून्य नै, जिरो नै छ सरकारी तर्फबाट। अब हामीहरूले काम गर्दै गर्दाखेरि केही प्रविधिहरूको विकास भएको छ। यद्यपि अब अहिले चाहिँ तपाईँको हामीले नयाँ प्रजातिका फुलहरूको विकास गर्न सकिरहेको छैन अहिलेसम्म पनि, र नयाँ प्रजातिका फुलहरू विश्व बजारमा हरेक दिन नयाँ प्रजातिका फुलको विकास भइरहेको हुन्छ, त्यो उपभोक्ताको रोजाइमा पर्छ र त्यस्ता माउबोटहरू चाहिँ हामीले ल्याउने गरेको छ। त्यो एउटा कुरा भयो आयातको। र अर्को चाहिँ अब जाडो मौसममा यहाँ चाहिँ नेपालमा चाहिँ विभिन्न मतलब चाहिँ कार्यक्रमहरू चाहिँ हुने, जस्तो चाहिँ नि सांस्कृतिक धार्मिक कार्यक्रमहरू जाडो मौसममा हुने र जाडो मौसममा चाहिँ नि फुलको उत्पादन चाहिँ तपाईँको घट्ने भएको कारणले गर्दाखेरि चाहिँ नि जाडो मौसममा अलिक केही फुलहरू निर्यात के अरे आयात भइरहेको हुन्छ। त्यो समग्र हेर्दाखेरि अब गत वर्षको चाहिँ नि हाम्रो 2.5 अर्बको टर्नओभरमा चाहिँ 19 करोडको चाहिँ आयात भएको देखिरहेछ।
भनेपछि हामी कहाँ जति उत्पादन हुन्छ हाम्रो मौलिक फुलहरू, त्यसमा चाहिँ हामी आत्मनिर्भरै छौँ र केही अलिकति प्रयोगशालामा वैज्ञानिक परीक्षण गरेर अथवा त्यो फुलको समयावधि अलि लामो समय रहने गर्ने अथवा त्यो विशेष प्रयोगशालामा बिउ उत्पादन र कट फ्लावरहरू होला अथवा त्यो एउटा अलिकति टेक्नोलोजी युज गर्नुपर्ने ती चिजहरू चाहिँ हामीले आयात गरिरहेका छौँ।
हजुर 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 हजुर। त्यो अब हामीले अहिले गरिरहेको कुरा त्यही नै हो। हामीले चाहिँ तपाईँको अब नियमित बजारलाई चाहिने जुन फुलहरू छ, जस्तो बोट बिरुवाहरू भयो, बगैँचामा सजाउनु खालको फुल चाहिँ तपाईँको बुके बास्केटहरू बनाउने खालको, गाडीहरू सजाउने खालको चाहिँ स्टेजहरू, अफिसका कार्यालय सजाउने खालका चाहिँ तपाईँको फुलहरू हामीले नियमित रूपमा चाहिँ नि उत्पादन गरिरहेका छ। केही माउबोटहरू चाहिँ तपाईँको नेपालमा जो उत्पादन हुन सक्दैन, मैले अघि पनि भने, ती वस्तुहरू त हामीले ल्याउनु त बाध्य छ। किन भन्दाखेरिलाई कि चाहिँ नेपालमा त्यस्तो खालको प्रविधि विकास गरेर त्यहाँ यहाँ उत्पादन गर्नु पर्यो, होइन भनेदेखि त ल्याउनुभन्दा अर्को विकल्प के छ र?
यहाँले हामी अनुसन्धानमा शून्य प्राय नै छौँ भन्नुभयो।
हजुर
यो पुष्प व्यवसायमा लाग्ने किसानहरू व्यावसायिक रूपमै हेर्ने हो भने पनि यसको लामो इतिहास छ, झन्डै 65 वर्ष हामी हाराहारी पाउँछौँ र अझ सङ्गठित रूपमा त यहाँले भन्नुभयो हाम्रो 50को दशकदेखि होला।
हजुर हजुर
यो ठुलो परिणाममा फुलको कारोबार हुने र कहिल्यै पनि यसको माग नघट्ने, हर समय यसको आवश्यकता परिरहने यो एउटा महत्त्वपूर्ण व्यावसायिक वस्तु नै भनौँ हामीले।
हजुर हजुर हजुर।
हुँदाहुँदै पनि अनुसन्धानमा यहाँले भन्नुभयो शून्यता, यो कहाँनिर ल्याक्सेस भयो? हाम्रो सङ्गठनले कसरी काम गरिरहेको छ र सरकारी प्रयत्न बुझाउन नसकेको के छ? यो हाम्रो समन्वयको अभाव हो।
होइन, त्यसो पनि भन्नु मिल्दैन। सरकारले बल्ल चाहिँ तपाईँको पुष्प चाहिँ अब पुष्प चाहिँ नि हाम्रो जीवनमा आवश्यक वस्तु हो है भन्ने कुरा चाहिँ बल्ल सरकारले बुझिरहेको अवस्था छ होइन। यद्यपि अब यो बुझे पनि अब तपाईँको अहिले पनि नेपाल सरकारको चाहिँ तपाईँको मतलब प्रतिनिधिहरू भनौँ न, अब सरकारका प्रतिनिधिहरूले चाहिँ अहिले पनि के बुझिरहेको छ भन्दाखेरि फुल भनेको चाहिँ नि विलासी वस्तु हो। यसले चाहिँ तपाईँको मान्छेको जीवनमा चाहिँ नि समृद्ध मान्छेहरूले मात्रै, अब सम्पन्न मान्छेहरूले मात्रै यसको उपयोग र प्रयोग गर्छन् र उनीहरूलाई चाहिँ आवश्यकता हो, यो चाहिँ तपाईँको सामान्य मान्छेहरूलाई यसको आवश्यकता होइन भन्ने मान्छेले बुझिरहेछ। यद्यपि सारा मान्छेहरूले देवी देवालयमा पूजा आराधना गर्छ, मस्जिदमा चाहिँ पूजा आराधना गर्छ, चाहिँ तपाईँको गिर्जाघरमा पूजा आराधना गर्छ, चैत्य गुम्बामा आराधना गर्छ, यी सबै वर्गका मान्छेहरूले चाहिँ फुलको उपयोग गरिरहेका हुन्छ। अब त्यसलाई चाहिँ तपाईँको कस्तो छ भन्दाखेरिलाई घरमा सजाउने अनि त्यस पछाडि चाहिँ तपाईँको कार्यालयमा सजाउने भन्ने मात्रै बुझिरहेको छ क्या। यो बुझाइ चाहिँ के छ भन्दाखेरिलाई नेपाली अब के हो, यो पुरातन सोच हो, यो पुरातन माइन्डसेट भन्छ यसलाई। अब अहिले मान्छेलाई चाहिँ नि फुल भनेको चाहिँ मान्छेको आरोग्यताको मतलब साधन हो, मान्छे यो खुसी अभिव्यक्त गर्ने साधन हो भन्ने कुरा र फुलद्वारा चाहिँ नि फुलका एब्स्ट्र्याक्टहरूबाट चाहिँ अन्य सौन्दर्य प्रसाधनहरूका उद्योगहरू स्थापना गर्न सक्छ। जस्तो चाहिँ तपाईँको खाद्यान्न पदार्थहरू जस्तो चिया बनाउनु, चियाका चाहिँ नि भेराइटीहरूको विकास गर्नु, जस्तो चाहिँ नि जास्मिन टी भन्ने हुन्छ, अन्य चाहिँ नि मेरीगोल्डका चाहिँ नि कलरहरूबाट चाहिँ तपाईँको अन्य उद्योगहरू जस्तो चाहिँ नि पशुपन्छीको आहारामा प्रयोग गर्न सक्ने त्यस्ता खालका चाहिँ नि मतलब चाहिँ बहुमूल्य चाहिँ वस्तुहरू उत्पादन हुनसक्छ, श्रृङ्गारका सामानहरू छन्।
श्रृङ्गारका सामग्रीहरू त धेरै फुलबाटै बन्छन्
यी कुराहरूमा चाहिँ मतलब चाहिँ नि हामी अहिलेसम्म पनि 21औँ शताब्दीमा पनि हामीहरू चाहिँ मतलब चाहिँ अब खालि चाहिँ यो घाँस बाँस र कपास भनेको नाना खाना र छानाको लागि चाहिँ मरिहत्ते गरेर अहिले दौडिरहेको देखिन्छ हामीले। यद्यपि विश्व बजार त्यस्तो छैन। अहिले पुष्प भनेको मान्छेको चाहिँ नि अब दैनिक जीवनको अभिन्न अङ्ग भइसकेको अवस्था छ। हरेक समयमा मान्छे खुसी हुनुलाई, मान्छेको चाहिँ नि तनावहरूलाई विसर्जन गर्नुको लागि, तनावहरू घटाउनुको लागि फुलको उपयोग गरिरहेका हुन्छ। हरेक ठाउँमा चाहिँ नेपालमा मात्रै मतलब फुलको महत्त्व बल्ल अलिकति मतलब सरकारले अस्ति भर्खरै चाहिँ चिनको राष्ट्रपति चाहिँ नेपाल भ्रमण गर्दै गर्दाखेरि सरकारले जुन फुललाई महत्त्व दियो त्यसमा चाहिँ नि त्यति महत्त्व दिँदाखेरि पनि हामी व्यवसायीहरू चाहिँ अत्यन्त हर्षित भइरहेका पाउँछौँ हामी।
होइन। कुनै न कुनै रूपमा सरकारले कार्यहरू गर्दाखेरि फुलको प्रयोग त गरिरहेको छ, यसलाई अलिकति माग पनि बढाएको छ, तर नीतिगत रूपमा चाहिँ अलिकति चुकेको हो कि किन पुष्प प्रवर्धन नीति पनि छ हाम्रो होइन, यसको कार्यान्वयनमा अथवा जसरी जानुपर्ने हो त्यसरी नआएको, तर यसको महत्त्वलाई चाहिँ काहीँ न काहीँ आफूले चाहिँ व्यवहार त ल्याइरहेको, उपयोग गरिरहेको जस्तो देखियो नि अहिले।
हजुर हो, अब छ हजुर हो, यस्तो छ। अब सरकारले चाहिँ फुलको प्रयोग त गरिराखेको छ, तर चाहिँ नि तपाईँको फुल किन प्रयोग गरिराखेको छ भन्ने कुरो यसको जुन भित्री मर्म छ नि, यो विषयमा सरकार पनि चाहिँ तपाईँको यसमा मौन छ, यसमा अज्ञानै छ, सरकार पनि यसमा चाहिँ ज्ञात छैन। र अर्को कुरा चाहिँ नि पब्लिक पनि जो फुलको उपयोग गर्ने हाम्रा चाहिँ पुष्पको उपभोक्ताहरू पनि फुल किन मैले किनिराखेको छु, फुल मैले प्रयोग गर्दाखेरि मेरो जीवनमा कस्तो खालका चाहिँ नि सकारात्मक प्रभावहरू परिरहेको छ भने त्यसको विश्लेषण चाहिँ नि गरिराखेका पाउँदैनौँ। त्यो कारणले गर्दाखेरि पनि पुष्प नीति भएर पनि हामीले चाहिँ तपाईँको अब अहिले भनौँ न हामीले चाहिँ नि नेपालमा पुष्प के अरे यो विशेष इभेन्टहरूमा चाहिँ फुलको माग चाहिँ वात्तै बढ्ने र अन्य सामान्य दिनहरूमा चाहिँ फुलको चाहिँ नि पुष्पको बजार चाहिँ नि सानो भएर खुम्चेर बस्ने त्यो स्थिति छ। त्यो हुनुमा चाहिँ के छ भनेदेखिलाई कुनै पनि वस्तु प्रयोग गर्दा गर्दाखेरि त्यसले पार्ने सकारात्मक प्रभावको विषयमा अलिकति ज्ञान नहुनु, त्यसको मतलब सकारात्मक इन्डिकेटरको चाहिँ नि व्यवस्था गर्नु र देखासिकी गर्नु क्या, अरूले गरेको भएर मैले गरेको भन्ने चाहिँ त्यस्तो छ। यसको चाहिँ नि मतलब चाहिँ नि पोजिटिभ पक्ष र नेगेटिभ पक्षको विषयमा चाहिँ ज्ञान नराख्नु नै यो मतलब चाहिँ नि यो बजार खुम्चिनुको एउटा मुख्य एउटा चाहिँ तपाईँको कारण पनि यो छ। अर्को चाहिँ अनुसन्धान र विकासमा अहिलेसम्म पनि सरकारले यति वर्ष लामो वर्ष 2019 सालदेखि वनस्पति विभाग छ, 2060 सालदेखि तपाईँको पुष्प विकास केन्द्र छ, अब तपाईँको चाहिँ नि यता कृषि अनुसन्धान परिषद छ जो देशका चाहिँ नि धेरै ठुल्ठुला विद्वानहरू जुन हर्टिकल्चर एग्रिकल्चरमा चाहिँ नि पढेर आएका मान्छेहरू छन्। तर पुष्प चाहिँ नि अहिलेसम्म नि उहाँहरूको चाहिँ नि तपाईँको यो मतलब रोजाइको विषय र पुष्प चाहिँ नि महत्त्वपूर्ण विषयमा हाम्रो पर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि पनि अनुसन्धानमा चाहिँ समस्या आएको हो। अर्को कुरा नीतिगत कुरा कार्यान्वयन गर्ने कुरामा पनि त्यही छ समस्या। अहिले पनि हामी चाहिँ नि यो खाद्य सुरक्षाको लागि नै लडिरहेको अवस्था छ क्या। त्यो कारणले गर्दाखेरि खाद्य अब फुल भनेको चाहिँ अस्ति भर्खरै मतलब 6 महिना नै भएको छैन, सरकारले फुललाई चाहिँ तपाईँको विलासी वस्तुको रूपमा चाहिँ नि इन्डिकेट गरिदियो क्या। यो चाहिँ फुल भनेको चाहिँ विलासी वस्तु हो, यो फुल चाहिँ नि तपाईँको विलासी भएको कारणले यो चाहिँ प्राथमिकता मान्छेको जीवनमा प्राथमिकतामा पर्दैन भन्ने सन्देश हो नि त्यो त। त्यो कारणले हो
यो नभए पनि हुन्छ भन्ने, तर त मान्छेलाई आवश्यकता भइरहेको तिहारमा माला त लगाउनु पर्यो।
तर चाहिँ तपाईँको हेर्नुहोस् त अहिले तपाईँको विश्वको सहरहरू हेर्नुहोस् न, तपाईँको सहरहरू कसरी सजिएको छ, के कारण सजिएको छ भन्दाखेरि फुलले सजिएको छ। त्यो सहरको सौन्दर्यता, त्यसको सहरको चाहिँ जुन खालको विशिष्टता छ नि त्यो त फुलले चाहिँ दिइराखेको हुन्छ नि त, हरियालीले त्योसँग फुलेको फुलले दिइराखेको हुन्छ।
एउटा
यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अलिकति फराकिलो सोचमा चाहिँ को कारण नभएको कारणले गर्दाखेरि चाहिँ पुष्प नीति कार्यान्वयन पनि समस्या छ। म तपाईँलाई यसमा जोडिहालेँ। तपाईँको 2069मा पुष्प प्रवर्धन नीति पास भयो, त्यस पछाडि हामीले 2071बाट कार्यान्वयनमा ल्यायौँ। कार्यान्वयनमा ल्याउँदै पुष्प नीति एउटा मात्रै यस्तो नीति हो जुन पुष्प नीति कार्यान्वयन कार्ययोजना चाहिँ तपाईँको चाहिँ बनाएर अनि त्यस पछाडि यसमा चाहिँ नि सरकारको यति चाहिँ नि मतलब लागत साझेदारी हुने र निजी क्षेत्रको यति लागत साझेदारी हुने र यो काम चाहिँ नि यो चाहिँ तपाईँको सरकारी निकायले र प्राइभेट सेक्टरसँग सहकार्य गरेर गर्ने भन्ने कुरा पुरै तपाईँको प्लानिङसहित तपाईँको 39 करोडको चाहिँ 26.39% चाहिँ नि निजी क्षेत्रले बेहोर्ने र चाहिँ तपाईँको 74 पोइन्ट चाहिँ तपाईँको 61% चाहिँ नि सरकारले बेहोर्ने भन्ने चाहिँ खालको बकाइदा एकदम पुरै इन्डिकेटर छ त्यसको होइन। त्यसरी डिक्लेरेसन गरेर चाहिँ नि कार्यक्रम चाहिँ नि पुष्प प्रवर्धन नीति कार्यान्वयन कार्ययोजना बनाउँदाखेरि पनि तपाईँको फ्लोरिकल्चर एसोसिएसन बाहेक भनौँ न बाहेक चाहिँ नि नेपाल सरकारको कुनै पनि निकायले त्यो खालको त्यो जुन 5 वर्षको त्यो हाम्रो कार्यक्रम थियो त्यो 5 वर्षको कार्यक्रममा कुनै पनि निकायले त्यो कार्यक्रम सञ्चालन गरेको पाइएन। हो त्यहाँबाट के देखिन्छ स्पष्ट भनेदेखि नेपाल सरकारका प्रतिनिधिहरू पनि चाहिँ फुललाई चाहिँ नि प्राथमिकतामा राख्दैन, उहाँहरूले प्राथमिकतामा को सोचमा राखेकै छैन भन्ने चाहिँ नि स्पष्ट बुझ्छ। त्यो कारणले गर्दाखेरि जस्तो अहिले सरकार चाहिँ नि तपाईँको 3 तहको भयो, हिजो केन्द्र सरकारले चाहिँ बनाएको पुष्प प्रवर्धन नीति आज चाहिँ तपाईँको प्रदेश सरकार र स्थानीय सरकारले त्यसलाई चाहिँ तपाईँको कार्यान्वयन गरेको पाइँदैन। अब केन्द्र सरकारले तपाईँको चाहिँ नि यो मतलब कुनै पनि परियोजनाहरू सञ्चालन नगर्ने र चाहिँ तपाईँको प्रदेश सरकारले चाहिँ नि फुल र फुल भनेको चाहिँ नि उनीहरूले बुझेकै छैन पहिला। त्यो कारणले गर्दाखेरि चाहिँ नि स्थानीय सरकार त अहिलेसम्म पनि उनीहरूको चाहिँ कर्मचारी व्यवस्थापनै गर्न सकिरहेको छैन। अब कतिपय कार्यक्रमहरू चाहिँ नि छुटेर के अरे विनियोजन भएर आएको कार्यक्रमहरू कार्यान्वयन गर्न सकिरहेको छैन।
आफैमा रुमलिरहेको छ।
अस्ति भर्खर एउटा मैले गोष्ठीमा चाहिँ मैले बुझेँ, त्यहाँ चाहिँ तपाईँको कतिपय चाहिँ फुलको पुष्प प्रवर्धन कार्यक्रमहरूलाई बजेट आएको कस्तो छ भने 50,000 1 लाख रुपियाँ छुट्याएको छ क्या। त्यो यस्तो तरिकाले तपाईँको पुष्पको विकास हुन सक्दैन र यो खालको नीति हाम्रो नीति जस्तो सुकै स्ट्रङ बने पनि कार्यान्वयन पक्ष फितलो भएपछि मतलब चाहिँ नि यो मतलब यसको विकासमा चाहिँ तीव्रता आउन सक्दैन भन्ने हाम्रो बुझाइ हो।
यो पुष्प प्रवर्धन नीति छ, अब यो त तीन तहको सरकारी संरचना छ।
हजुर हजुर हजुर
अब त झन् कार्यान्वयन हुनेमा त झनै आशंका गर्ने ठाउँ त रह्यो नि। अब झन् कसरी अगाडि बढ्नु? यो त कतिपय अधिकारहरू स्थानीय तहलाई दिएको छ, प्रदेशलाई छ।
हो सही हो। अब पहिला चाहिँ हामीले के हुन्थ्यो भन्दाखेरि हामी निजी क्षेत्र र सरकारको एउटा चाहिँ यो एउटा मतलब कोर्डिनेसनमा काम भइरहेको थियो केन्द्र सरकारसँग। अब हरेक सरकारसँग चाहिँ नि कोर्डिनेसन गर्नुपर्ने स्थिति छ, हरेक चाहिँ नि स्थानीय सरकारसँग कोर्डिनेसन गर्नुपर्ने स्थिति छ होइन।
अब केन्द्र सरकारले चाहिँ निर्देशन चाहिँ नि प्रदेश सरकारलाई दिनु मिल्दैन, प्रदेश सरकारले निर्देशन स्थानीय सरकारलाई दिनु मिल्दैन, संविधानमा त मिल्दैन। उहाँहरू आफैले चाहिँ नि मतलब चाहिँ नि सिर्जना गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको आफ्नै कानुन बनेको छ, आफ्नै ऐनहरू छ, नीतिहरू छ। त्यो कारणले गर्दाखेरि चाहिँ के हो भनेदेखिलाई अब अहिले हामीले जस्तो 3 नम्बर प्रदेशमा चाहिँ नि पुष्पको उत्पादन र पुष्पको खपत चाहिँ नि देशभरिको सबैभन्दा बढी हुने ठाउँ हो यो 3 नम्बर प्रदेश चाहिँ। अब पुष्प विकास केन्द्र चाहिँ गोदावरी चाहिँ हामीले हाम्रै निजी क्षेत्रको पहलमा 2060 सालमा त्यो लप्सी विकास केन्द्रलाई पुष्प विकास केन्द्रको रूपमा स्थापित गर्यो। आज पनि तपाईँले पुष्प विकास केन्द्र गएर हेर्नुहोला, पुष्प विकास केन्द्रमा आधा चाहिँ नि तपाईँको लप्सीको काम भइरहेछ, आधा चाहिँ तपाईँको पुष्पको काम भइरहेको छ। यद्यपि अहिलेसम्म पनि सरकारले चाहिँ नि पुष्पसँग काम गर्ने त्यस्तो जनशक्ति चाहिँ नि विकास गर्नै सकेका छैन। हिजोका चाहिँ तपाईँको यहाँका चाहिँ नि अब जेटीहरूलाई तालिम दिएर, मतलब प्राविधिक सहायकहरूलाई तालिम दिएर अहिले पुष्पमा त्यही केही कामहरू भएको छ। यद्यपि तपाईँको पुष्पमै पढेर आएका मान्छेहरूले अहिले पनि त्यो स्पेस पाउन सकेका छैन। कहिले चाहिँ नि आलुमा काम गरेका मान्छेहरूलाई प्रमुख बनाएर ल्याउँछ, कहिले सुन्तलामा काम गरेका मान्छेहरूलाई प्रमुख बनाएर ल्याउँछ, तर चाहिँ तपाईँको फुलको बारेमा चाहिँ ऊ ज्ञान शून्य हुन्छ। त्यस कारणले गर्दाखेरि अब 3 वर्ष लगाएर चाहिँ उनीहरू चाहिँ केही काम गर्नु खोजिरहेको हुन्छ, 3 वर्ष पछाडि फेरि लगेर अर्को ठाउँमा चाहिँ सरह गरिदिन्छ।
सरुवा गरिदिन्छ।
अब यो खालको चाहिँ तपाईँको स्थिति छ होइन। अनि अब सरकारले चाहिँ नि पुष्प नीति कार्यान्वयन गर्ने र निजी क्षेत्रसँग सहकार्य गरेर जाने हो भनेदेखिलाई मलाई लाग्छ अब देश चाहिँ नि 7वटा प्रदेशमा चाहिँ तपाईँको बाँडिए होइन, तर चाहिँ नि पुष्प विकास केन्द्र चाहिँ नि 3 नम्बर प्रदेशमा खुम्च्याइदिए क्या। अब भनेपछि अब बाँकी रहेको 6वटा प्रदेशमा त होइन पुष्पको कार्यक्रम त गर्ने त त्यसलाई हेर्ने, त्यसको चाहिँ नि प्रसारण गर्ने कामहरू त अब चाहिँ कसले गर्ने त, अब त्यो निकाय पनि छैन। अब हुन्छ, अब ज्ञान केन्द्रबाट गर्ने भन्ने कुरा हो त ज्ञान केन्द्रका मान्छेहरूलाई पुष्पको बारेमा के थाहा छ त होइन, पुष्प कसरी उत्पादन हुन्छ, पुष्पको बजार के छ भन्ने कुरा। अब त्यो भनेको चाहिँ हामी निजी क्षेत्रसँग सहकार्य गर्नु पर्यो। अब निजी क्षेत्रको सहकार्य भनेको मतलब चाहिँ नि फेरि के छ भन्दाखेरि अब पहिला केन्द्रबाट चाहिँ निर्णय हुन्थ्यो, सबै ठाउँमा कार्यान्वयन हुन्थ्यो। अब चाहिँ नि सजिलोको लागि हो कि अप्ठ्यारोको लागि म भन्न सक्दिनँ। अब 1 नम्बर प्रदेशमा सरकारसँग समन्वय गर्न हामी जानु पर्यो भन्दाखेरिलाई तपाईँको अब प्रदेश नम्बर 1 मा विराटनगरमा गएर तपाईँको चाहिँ नि बसेर छलफल गरेर गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको व्यापक रूपमा खर्च हुन्छ। अब तपाईँको अब गण्डकी प्रदेशमा जाँदाखेरि पनि त्यही हो समस्या होइन। अब त्यहाँ हामीले चाहिँ नि हाम्रो सङ्गठनहरू चाहिँ तपाईँको सबै ठाउँमा सक्षम रूपमा चाहिँ विकास हुन सकेका छैन।
सङ्गठनलाई पनि विकेन्द्रीकरण गर्नुपर्ने अथवा त्यो विकेन्द्रित गर्नुपर्ने।
हो, अब त्यही त, अब चाहिँ नि सङ्गठनलाई विकेन्द्रीकृत गर्नको लागि अस्ति भर्खर हामीले भदौको 25 गते साधारण सभा 27औँ साधारण सभाबाट चाहिँ हामीले प्रदेश समितिहरू सङ्घहरू बनाउने भन्ने चाहिँ हाम्रो पनि निर्णय भएको छ। अब त्यहाँ चाहिँ अब त्यहाँ समन्वय गर्ने फेरि पनि त फेरि हाम्रो चाहिँ के बुझाइ छ भन्दाखेरिलाई हामीले जुन खालको यो सङ्गठनको विकास र विस्तार गरेका छौँ, यद्यपि अहिले पनि केन्द्रले केन्द्रसँगै सरकारसँगै चाहिँ काम गरिरहेको कारणले गर्दाखेरि जिल्ला या चाहिँ नि प्रदेश सङ्घहरू चाहिँ अहिले तत्कालै चाहिँ सरकारसँग डायलग गरेर होइन अब सौदाबाजी गरेर कार्यक्रमहरू ल्याउन सक्ने, सहकार्य गर्न सक्ने खालको विकास नभइरहेको कारणले गर्दाखेरि चाहिँ नि अझै पनि हामीलाई केही समय चाहिँ हामीलाई सरकारसँग सहकार्यको लागि अलि एक्सर्साइजमा अभ्यासमा चाहिँ हामीले समय चाहिँ गुजार्नुपर्ने मैले देखेको छु। तर चाहिँ नि के छ भनेदेखि हामी आशावादी छौँ। हरेक सरकारको चाहिँ नि मतलब कुनै न कुनै के जनप्रतिनिधिहरू, कुनै न कुनै जनप्रतिनिधिहरू चाहिँ फुलप्रति आकर्षित भएको, पुष्प व्यवसायलाई बुझेको र पुष्प व्यवसाय चाहिँ नि कृषि क्षेत्रको एउटा वैकल्पिक चाहिँ तपाईँको व्यवसाय हुनसक्छ भन्ने खालको बुझाइका जनप्रतिनिधिहरू पनि हुनुहुन्छ र चाहिँ सरकारका मतलब सरकारी तर्फका चाहिँ नि कर्मचारीका प्रतिनिधिहरू पनि जो पोलिसी लेभलका अथवा चाहिँ नि पोलिसी लेभलसम्म पुर्याउन सक्ने खालका चाहिँ नि सरकारका प्रतिनिधिहरू पनि भएको कारणले गर्दाखेरि एक नम्बर प्रदेशमा पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ होइन। हामीले त्यही भएर एक नम्बर प्रदेशमा हामीले पुष्प मेला चाहिँ तपाईँको सुरु गरेको अहिले 4 वर्ष भयो। हामीले गत वर्षदेखि प्रदेश सरकारसँग हामीले टाइअप गरेर काम गरिरहेका छौँ। अब 2 नम्बर प्रदेशमा पनि हामीले अब कुरा गरिरहेको हामीले, तर चाहिँ सरकार जनप्रतिनिधिसँग हामीले कुरा गरेका छैनौँ। यद्यपि त्यहाँका चाहिँ तत्कालीन सचिव चाहिँ हाम्रो डाक्टर वंशी शर्माज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ नि अब अलिकति इनिसिएसन लिनुभएको थियो, तर चाहिँ उहाँ फेरि सरुवा भएर फेरि यता के अरे केन्द्रमै सङ्घमै आउनु भएको छ।
तर अब अहिले नयाँ सचिवज्यूसँग हाम्रो सहकार्य भएको छैन। तराईमा हामीले चाहिँ नि व्यापक रूपमा चाहिँ तपाईँको अर्नामेन्टल प्लान्टहरू उत्पादन गर्न सक्ने क्षमता छ हाम्रो।
अब म त्यो सम्भावनातिर नै आउला अध्यक्षज्यू।
हजुर सर, हजुर
जस्तो एउटा त यहाँले भन्नुभयो नीतिगत कुराहरू, यसलाई समग्र फुलको प्रवर्धन राष्ट्रिय स्तरमै अगाडि बढाउँदाखेरिका चुनौतीहरू भयो।
हजुर हजुर हजुर
स्वयं व्यवसायी एउटा जो पुष्प व्यवसाय गरेर जीवन निर्वाह गरौँला अथवा केही आम्दानी गरौँला भनेर लाग्ने प्रयत्नमा हुनुहुन्छ, त्यो व्यवसाय गर्दाका चुनौतीहरू के के, अप्ठ्याराहरू चाहिँ के छन्?
हजुर हजुर। यस्तो छ, अब व्यवसाय गर्दाखेरिको अब अहिले पछिल्लो समयमा त अब यो हाम्रो व्यवसाय चाहिँ सहर केन्द्रित व्यवसाय हो। किन भन्दाखेरिलाई यो सहरमा बस्ने मान्छेले मात्रै, त्यही त सहरमा बस्ने मान्छेहरूले फुलको बढी प्रयोग गर्छ।
फुलको माग जहाँ बढी हुन्छ त्यहाँ नै उत्पादन हुन्छ होइन?
हुन त ग्रामीण क्षेत्रमा नि प्रयोग गर्छ, तर ग्रामीण क्षेत्रमा चाहिँ नि फुलको चाहिँ नि उपयोग कम गर्छ र आफै उत्पादन गरेर फुलको उपयोग गर्ने भएको कारणले गर्दाखेरि ग्रामीण क्षेत्रमा पुष्पको बजार चाहिँ नि कम छ। त्यो कारणले गर्दाखेरि सहर केन्द्रित हुनुपर्छ। हामी सहरभित्र बस्ने मान्छेहरूलाई चाहिँ के छ भने अब के अरे तपाईँको अब जमिनको त्यतिकै अभाव छ, जमिन खण्डीकृत भएको छ, घना बस्ती बढिरहेको छ, चाहिँ तपाईँको जमिन खण्डीकृत भएको छ, जमिन चाहिँ नि अब लामो समयसम्मको लागि पाउँदैन। यति हुँदाहुँदै पनि हामीले चाहिँ नि हाम्रा व्यवसायहरूलाई के गरेका छौँ भन्दाखेरिलाई अब चाहिँ उपत्यकाभित्र होइन, सहरभित्र भन्दा पनि हामीले सहरभित्र चाहिँ सम्पर्क केन्द्र राख्ने र चाहिँ नि हाम्रो उत्पादन क्षेत्र चाहिँ नि अलिकति ग्रामीण क्षेत्रमा हुनुपर्छ, जहाँ चाहिँ तपाईँको जग्गाको उपलब्धता पनि छ र सिँचाइका स्रोतहरू पनि छन् र त्यस पछाडि ग्रामीण क्षेत्रमा चाहिँ नि अब नियमित रूपमा चाहिँ तपाईँको यो परम्परागत चाहिँ त्यो खेती प्रणाली जुन अब अन्न बालीहरू छन् त्यसमा चाहिँ नि मान्छेहरू चाहिँ नि असाध्यै मोनोटोनस भइसकेको छ। त्यो कारणले गर्दाखेरि पुष्प खेती चाहिँ त्यसको विकल्प हुनसक्छ। उहाँहरूलाई अब खेती गर्दा गर्दा केही नदेखेर होइन चाहिँ उहाँहरू चाहिँ अब खेती बन्द गरेर चाहिँ तपाईँको विदेश चाहिँतिर चाहिँ झोला बोकेर लागिरहेको अवस्था छ। अब उहाँहरूको लागि पनि वैकल्पिक चाहिँ नि तपाईँको यो व्यवसाय हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ सहर केन्द्रित होइन कि सम्पर्क केन्द्र सहरमा राख्ने होइन। अहिले त बिजनेस त तपाईँको चाहिँ अनलाइनमा नि हुन्छ नि, मान्छेले अनलाइनमा चाहिँ अर्डर गरेर चाहिँ नि तपाईँको चाहिँ नि घर घरमा डेलिभरी दिइराखेको छ। यद्यपि अब मान्छेहरूले चाहिँ फुल किन्नको लागि पनि एक दिन चाहिँ नि मजाले फुर्सद मिलाएर गाडीमा चाहिँ नि परिवारसहित चाहिँ जाओस् र नर्सरी चाहिँ नि भिजिट गरोस् र आफूलाई मनपर्ने फुल चाहिँ नि एक महिनाको लागि किनेर लिएर आओस् र अर्को महिना फेरि चाहिँ के भन्दाखेरि भिजिट गर्न जाओस्। त्यसो गर्दाखेरि ग्रामीण पर्यटन र पुष्प पर्यटन पनि सँगसँगै जोडिन सक्छ भन्ने चाहिँ नि हाम्रो ठम्याइ हो।
यो उद्यमशीलताको विकास पनि पुष्पबाटै विकास गर्न सकिन्छ।
उद्यमशीलताको विकास पनि हो र हाम्रो व्यवसायहरूलाई हामीले त्यो अनुसार चाहिँ हामीले इन्करेजमेन्ट गरिराखेका छौँ।
अझ यो तिहार नजिकिँदैछ, तिहार भनेपछि अलिकति फुलै फुलको पर्व, फुलको अलि विशेष चर्चा पनि हुने गर्छ।
हजुर हजुर
यो तिहारलाई लक्षित गरेर हामीले फुल आयात निर्यात गर्नुपर्ने अवस्था बढी मखमली र सयपत्री फुल नै उपयोग हुन्छ।
हजुर।
के छ स्थिति विगतको अनुभवबाट हामीले निर्यात गर्नुपर्ने आन्तरिक उत्पादनले थेग्न सक्ने अवस्था के रहन्छ?
यस्तो छ, अब हामीले चाहिँ अब आन्तरिक बजारको चाहिँ जुन मैले भने बजार चाहिँ नि अब बढिराखेको छ होइन, मागहरू वृद्धि भइराखेको छ, मान्छेहरूको क्रय शक्तिमा विकास भइराखेको छ। त्यो कारणले गर्दाखेरि फुल चाहिँ नि अब नजानेर भए पनि अर्काको देखासिकी गरेर भए पनि फुलको उपयोग गरिराखेको छ। यद्यपि यो अब तिहार त अब सबै भनौँ न यो पशु पन्छीदेखि लिएर मान्छेसम्मले आफ्नो घर करेसामा फुल फुलाउने, फुलले सजाउने यो पर्व पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ अलि बढी नै चाहिँ फुलको माग हुन्छ। तर चाहिँ हाम्रो अब उत्पादनमा चाहिँ जुन अब आन्तरिक मागहरू वृद्धि भइराखेको छ त्यो अनुपातमा उत्पादन वृद्धि हुन सकिराखेको छैन। ग्रामीण क्षेत्रमा अब काम गर्न सक्ने, बारी खेत गर्न सक्ने मान्छेहरू चाहिँ अब को सङ्ख्या घटिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब हामीले व्यवस्थित फार्महरू पनि विकास गर्नु पछिल्लो समयमा अब 3 वर्षदेखि हामी मतलब चाहिँ जुन खालको अभियान थियो 3 वर्ष अगाडि, त्यो अभियान पनि यो 3 वर्षको बिचमा अब सरकार के अरे देश चाहिँ सङ्घीय संरचनामा गइसके पछाडि हामीले पनि काम गर्न सकिरहेको अवस्था छैन यतिखेर सरकार र चाहिँ निजी क्षेत्रको लागत साझेदारीमा। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले 12 महिना उत्पादन गर्न सक्ने खालको मतलब चाहिँ त्यस्तो फार्महरूको विकास गर्नुपर्छ, अलिकति प्रविधि जडानहरू गरेर। त्यसो भयो भनेदेखिलाई चाहिँ तपाईँ हामीले अब नियमित रूपमा दिन सक्छौँ बजारमा। अब गत वर्ष हाम्रो चाहिँ अब 22 लाख मालाको चाहिँ नि के अरे आवश्यकता थियो हाम्रो देशभरि, यस वर्ष 25 लाख मालाको आवश्यकता छ भनेर हामीले डेटाहरू सङ्कलन गरेका छौँ। त्यसमा चाहिँ नि अब मखमली र गोदावरीको फुल चाहिँ नि हामी आन्तरिक उत्पादनले नै फुलफिल गर्छौँ र सयपत्रीको चाहिँ हाम्रो अलिकति अपुग छ। अहिले पनि हाम्रो 15, 15.5 लाख माला मात्रै उत्पादन छ देशभरि र 2, 2.5 लाख माला चाहिँ नि भारतीय बजारबाट आउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
र चाहिँ त्यो अनुसार हामीले व्यवसायहरूलाई सुसूचित गरेका छौँ।
अहिले पछिल्लो स्थितिमा जति हाम्रो मौलिक फुलहरू छ विगतदेखि नै हाम्रो भूगोलमा उत्पादन हुँदै आएका, यसबाहेक जति हामीले भारत लगायतका मुलुकबाट बिउ र केही नयाँ प्रजातिका फुलहरू पनि हामीले आयात गरिरहेछौँ।
हजुर हजुर। हो
यो विशेष चाडपर्व लक्षित होइन कि यो नियमित रूपमै आयात भइरहेको छ।
हो हो।
यो नेपालमै उत्पादन गर्न सक्ने सम्भावना त्यो हाम्रो हावापानी र माटोमा उत्पादन हुन सक्ने सम्भावना रहन्छ कि रहँदैन?
होइन, यस्तो छ अब।
कि हामीले त त्यो प्रयोगशाला र अनुसन्धानकै कमी भन्नुभयो, त्यसैले नै असर गरिरहेछ।
हो हो
यो भूगोल सुहाउँदो छ कि छन् कि छैनन् ती फुलहरू?
होइन छ। अब तपाईँको के छ भन्दाखेरिलाई हामीले सबै वस्तुहरू नेपालमा उत्पादन गर्न सक्छ। यो तपाईँको त्यो मात्रै नभएर नेपालमा चाहिँ विश्व बजारमै नपाउने खालको चाहिँ नि वनस्पतिहरू नेपालमा छ, जुन विश्व बजारमा हामीले हाम्रो वनस्पतिको ब्रान्डिङ गरेर हामीले चाहिँ तपाईँको अन्य बजारमा विश्व बजारमा पठाउन सक्छौँ। तर के छ भन्दाखेरि मैले अघि नै भने, अहिले पनि हामी चाहिँ तपाईँको घाँस बाँस र कपासमै हामीले चाहिँ खाद्य सुरक्षामै हामी केन्द्रित छौँ क्या। हामीले वैकल्पिक विकल्पहरू के छ त, हामीले प्राकृतिक स्रोतहरूलाई हामीले चाहिँ नि उपयोग गरेर हामी चाहिँ नि आर्थिक गतिविधि सञ्चालन गर्नुपर्छ भन्ने कुरा अहिले पनि छैन। बल्ल अहिले युनिभर्सिटीहरूले अहिले तपाईँको अब विभिन्न भनौँ न के अरे मतलब प्राइभेट सेक्टरका युनिभर्सिटीहरूले यसमा चाहिँ नि केही थालनी गरेको छ, हामीलाई चाहिँ यो चाहिँ हामीसँग सहकार्य पनि गरिरहेको छ। त्यो कारणले गर्दाखेरि अब तपाईँको चाहिँ भनौँ न, अब हामीले बगरमा चाहिँ तरकारी खेती गर्न सक्छौँ भने हाम्रो भूगोल त यति राम्रो यति राम्रो हावापानी छ, प्रत्येक तपाईँ किलोमिटरमा चाहिँ तपाईँको हावापानी फरक फरक किसिमको हावापानी छ। अब हावापानी मात्रै यसैलाई चाहिँ हामीले चाहिँ फाइदाजनक छ भनेर मात्रै होइन, हामीले चाहिँ जाडो मौसममा चाहिँ तपाईँको जाडो मौसममा न्यानो बनाउन सक्ने र चाहिँ नि गर्मी मौसममा जाडो अथवा चिसो बनाउन सक्ने खालको प्रविधिहरू जडान गरेर हामीले 12 महिना उत्पादन गर्न सक्नुपर्छ होइन,
भनेपछि विश्वमा उत्पादन हुने फुलहरू हामी मजाले उत्पादन गर्न सक्छौँ।
गर्न सक्छौँ। हजुर हजुर हो हजुर हो
सरकारी नीति कार्यान्वयनमा जानु पर्यो र उसले विश्वास फुलबाटै हामी आर्थिक समृद्धिको एउटा आधार पुष्प व्यवसायलाई नै बनाउनु पर्यो।
हजुर सही कुरा।
सरकारले यसतर्फ पनि ध्यान दियोस्। यो विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हजुर, यहाँलाई पनि धन्यवाद। अब पुष्प व्यवसायको चाहिँ बारेमा यहाँ चाहिँ आम जनमानसमा चाहिँ यहाँको टेलिभिजन मार्फत राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद र यहाँको टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।